Hello everyone, welcome to our YouTube channel Super Mathematics एजेमा। आज हामी टेन सेटबाट जो एसईईमा सोधेको क्वेसन हो, त्यो क्वेसन आज म बनाउन गइरहेको छु, जो कि क्वेसन नम्बर 16 को जो अल्जेब्राबाट सोधेको छ। यो क्वेसन अलि युनिक किन छ? किनभने यहाँ जब x into y into z equals to 1 भइहाल्छ अनि हामीलाई इजी हुन्छ बनाउन। बट यहाँ के कन्फ्युजन छ? X plus y plus z plus 1 equals to 0 छ अनि विद्यार्थीलाई अलिक कन्फ्युजन आउँछ, किन यो माइनसको टर्म आइहाल्छ। त आज हामीले सर्टकट जो अब सबैले सबै खाले हिसाब बनाउँछ, सबै खालेको सरहरूले पनि आफ्नो आफ्नो तरिकाले बनाएको हुन्छ। आज हामीले सकेसम्म है सर्टकट टर्ममा जान्छौँ, जो कि इक्जाममा हामीले टाइमलाई बचाउ गर्छ, किनभने हामीले क्वेसन धेरै हुन्छ, जम्मा 37वटा क्वेसन एसईईमा सोधिने गरिन्छ। त्यही भएर हामीले यसलाई सर्टकटमा कसरी बनाउने हो, यो क्वेसन म्याक्सिमम टाइम सोधेको छ र यो क्वेसन नम्बर 16को 4 मार्क क्वेसन हो। यो यदि सोध्यो भने यो अल्जेब्राबाट लिएको छ। यसलाई हामी हेर्छौँ कसरी बनाउँछ, हामी ट्रिकबाट बनाउँछ यसलाई। त सबभन्दा पहिला हाम्रो कन्डिसन के दिएको छ त्योमा भर पर्छ। यहाँ कन्डिसनले के दिएको छ सोल्युसनमा कि x y z plus 1 equals to 0। सबभन्दा पहिला हामी कन्डिसन बनाइहाल्छौँ, किन अगाडि त काम पर्छ है। त यसलाई हामी 1लाई यो साइड ट्रान्सफर गर्छौँ भने x y z equals to minus 1। अब यो कुरा भएपछि हामीले सबैको भ्यालु निकाल्छ है, एक्सको पनि वाइको पनि जेडको पनि हामी भ्यालु निकाल्न सक्छौँ। अब हेरौँ, यदि यहाँ यक्स र वाइ राख्यो भने माइनस वान बाई जेड हुन्छ, किनभने यो जेड जो छ तल आयो, डिभाइडमा आउँछ किन मल्टिप्लाई फर्ममा छ। अब यसलाई माथि लग्छु। इन्डिसेसको रुलले के भन्छ कि यदि कुनै पनि ए वान बाई ए छ, यसलाई हामीलाई माथि लग्नु छ भने एक मिनट हामी ए को पावर माइनस वान गरिदिउँ भने पावर के भइहाल्छ? माइनसमा आइहाल्छ यदि माथि लग्यो भने। सिमिलरली यसलाई जब म माथि लग्छु त के भइहाल्छ? X y equals to minus one into जेडको power minus one, किन यो माइनस वान जसो त्यसै र यो जेड गयो माथि त पावर माइनसमा आइहाल्यो। त देयरफोर हामी यहाँ डाइरेक्ट अब लेख्न सक्छौँ एक्स र why equals to जेडको power minus one, यो माइनसमा, किन यो माइनस वान इन्टु जेड त माइनसै हुन्छ। अब यसलाई यस्तो फर्ममा राखेर इक्वेसन फर्स्ट मान्छ हामी। सिमिलरली अब तिनटैलाई यस्तै गर्छ, जब हामी एकचोटि जेडलाई ल्यायो, एकचोटि एक्सलाई ल्याउने, एकचोटि हामीलाई वाइलाई ल्याउने। अब म यहाँ एक्स र जेड ल्याउँछु, त्यसको मतलब वान माइनस वाइ के भइहाल्छ? वाइ भइहाल्छ। अब म x z equals to minus वाइको पावर माइनस वान लेख्छु सिमिलरली यस्तै प्रोसेसमा। ओके, सिमिलरली अब म यहाँ के गर्छु त, त्यसपछि यसलाई इक्वेसन म सेकेन्ड मानिदिन्छु र अर्को टर्म छ एक्स वाइ जेड राखे, y Z equals to minus one by भइहाल्छ एक्स, त वाइ जेड इक्वल्स टु के हाल्यो? माइनस एक्सको पावर माइनस वान, किन माथिको यो इक्वेसन थर्ड भइहाल्यो। हेलो, यो किन म बनायो? किन अब जो हामी यो क्वेसन सोल्भ गर्न गइरहेको छौँ यो कतै न कतै युज आउँछ, त्यही भएर हामी यो कन्डिसन बनाएर राख्छौँ है। अब हामी क्वेसन लिन्छौँ। त क्वेसन हामी लिएपछि हामीले जो एलएचएसमा के छ क्वेसनले दिएको, अब हामीले क्वेसनले दिएको छ one by one minus z minus एक्सको power minus one plus one by one minus x minus वाइको power one plus one minus one minus वाइको माइनस जेडको power minus one equals to one ल्याउनु छ। त वान ल्याउनुको अर्थ हो कि अल भ्यालु के भइहाल्नु? कट भइहाल्नु। तल माथिको भ्यालु जबसम्म क्यान्सल हुँदैन तबसम्म वान रिजल्ट आउँदैन। त हामीलाई कन्डिसनमा पनि ध्यान हुनु पर्यो र क्वेसनमा पनि। त म यहाँ ट्रिक के दिन गइरहेको छु कि पहिला तिमी यो दुईवटा टर्मलाई मात्रै सोल्भ गर्न कोसिस गरिरहेको, यो लास्टको टर्मलाई हामी लास्टैमा गर्छौँ। हाम्रो टार्गेट के रहन्छ कि डेनोमिनेटर जो टर्म छ त्यसलाई how to equal, यसलाई इक्वल कसरी पार्ने यो डेनोमिनेटर टर्मलाई, त्यसको हामी मेन फोकस हुन्छ। त हामी दुईवटा टर्मलाई मात्रै सोल्भ गर्छौँ। अब यसलाई सोल्भ गर्ने कसरी हेरौँ, यहाँ टेक्निक के छ त जे यो दुईवटा टर्ममा जुन पावर माइनसमा छ, जसको पावर कुन बेसको पावर माइनसमा छ, यहाँ एक्सको बेस पावर माइनसमा छ, यहाँ वाइको पावर माइनसमा छ। यसको मतलब जुन पावरमा छ माइनस त्यसलाई माथि पनि मल्टिप्लाई गर्ने त्यही बेसले, तल पनि गुणा गर्ने त्यही बेस हामी गर्न सक्छौँ नि।
त म यहाँ यक्स पावरमा छ त म यहाँ 1 इन्टु यक्स माथिमा पनि मल्टिप्लाई गर्छु र तलमा पनि म यक्सले गर्छु। 1 माइनस जेड माइनस एक्सको पावर माइनस 1। क्लियर छ? म गर्न सक्छु किन म भने जसको पावर माइनसमा छ त्यो अल्फाबेटिक नम्बर के गर्यो माथि र तल पनि हामी गर्यौँ। यहाँ के छ माइनसमा? वाइ छ। त यहाँ पनि म 1 इन्टु वाइ तलमा पनि y minus 1 x minus वाइको पावर माइनस 1 प्लस यो जस्ताको त्यस्तै, यसलाई हामी केही नगर्ने, यो लास्टको टर्म हो। हामी लास्टमा जब यो दुईवटा सेम आउँछ तब यसलाई हामी टर्म चेन्ज गर्छौँ। यक्सको यक्सै यक्स बाई, अब हेर्दा यो यक्सले सबैमा मल्टिप्लाई हुन्छ त x into 1 x minus x into z x z minus यो एक्स इन्टु एक्सको पावर माइनस वानलाई सोल्भ गरेपछि के आउँछ? वान आउँछ। यसले कसरी आउँछ? मानौ यक्स इन्टु एक्सको पावर माइनस वान छ, यहाँ यक्स इन्टु एक्सको पावर माइनस वानलाई सोल्भ गऱ्यो भने यसको पावर के छ? वान छ प्लसमा। यो बेस बेस सेम हुन्छ भने वान माइनस वान, एक्सको पावर भ्यालु जिरो बराबर वान, केही कुराको पावर जिरो त वानै हुन्छ। त हामी एक्स र माइनस इन्भर्स एक्सलाई जो हामी मल्टिप्लाई गर्छौँ त्यसको भ्यालु के आउँछ? वान आउँछ। यहाँ म निकालिदिन्छु है, त म यहाँ डाइरेक्ट वान लेखेँ। Similarly plus y into one y नै भयो, यहाँ हुन्छ y into one y minus y x या त एक्स why minus यो पनि वाई यो पनि माइनस why छ भनेको पावर यो पनि वान हुन्छ। यहाँ पनि यसलाई केही नगर्ने, यो जस्ताको त्यस्तै वान माइनस why minus जेडको power minus one. Clear? Okay, अब के गर्ने त? अब कन्डिसन हेर्ने। जो म कन्डिसन बनाएको थिएँ, जो कुरा हामीले भनेको थियौँ, यो कुरा पनि माइन्डमा राखिहाल्ने। यहाँ एक्स जेड यहाँ एक्स why, यसको कन्डिसन के छ त हेर्नु त। एक्स why x Z, यहाँ एक्स जेड छ, यो एक्सको एक्स है बाई यहाँ एक्सको एक्स है बाई यहाँ के आयो? एक्स माइनस वाइको पावर माइनस, त माइनस प्लस भइहाल्यो। हेरौँ यहाँ फेरि विद्यार्थी कन्फ्युजन आउँछ। मानौ एक्सको एक्स है यहाँ छ माइनस, त माइनस हामी दिन्थ्यो, बट यहाँ एक्स जेड छ त एक्स जेड बराबर के छ? माइनस वाइको पावर वान, त माइनस यो माइनस के भइहाल्छ? प्लस भइहाल्छ। त डाइरेक्ट प्लस वाइको पावर माइनस वान अब माइनस यो वानको पनि क्लियर छ किन यहाँको बेस राख्यो प्लस why, यहाँ पनि वाइको वाइ, यहाँ पनि माइनस एक्स जेड।
वाइएक्स
अब यहाँ त एक्स why x एउटै कुरा हो, एक्स why यहाँ पनि माइनस जेडको पावर के छ? माइनस वान, त माइनस माइनस भइहाल्छ के?
प्लस
प्लस जेडको power minus one plus one by one minus y minus जेडको power minus one. यहाँ अब हामी हेर्दैछौँ सब कुरा त इक्वल देखिरहेको छु, बट योमा त बेस त इक्वल छ, तल गएर त टर्म इक्वल आयो, बट यहाँ के छ? प्लस छ त यहाँ माइनस के छ? माइनस। त म के गर्छु? माइनस कमन लिइहाल्छु। त यहाँ एक्सको एक्स है, एक्स प्लस वाइको पावर माइनस वान माइनस वान अब प्लस माइनसमा माथिमा के गर्नु? म माइनस कमन लियो त तलमा पनि माइनस कमन। किन म माइनस कमन लियो? किनभने यो र यो सेम आउने गरी, किनभने यहाँ why Z जो छ त्यो प्लस माइनसमा छ, यहाँ प्लसमा देखिरहेको छु, त माइनस कमन लिइहाल्यो। त यहाँ माइनस के भइहाल्छ? माइनस why minus जेडको पावर वान माइनस प्लस वान हुन्छ कि हुँदैन? यो माइनससँग सबमा मल्टिप्लाई गरिदिनु डाइरेक्ट। अब plus one by one minus y minus जेडको power minus one. त के भयो? एक्स बाई एक्स प्लस वाइको power minus one minus one अब प्लस माइनस माइनस why अब बाई यसलाई म वानलाई अगाडि राख्छु, अब माइनस त्यसपछि वाइ राख्छु, लास्टमा जेडको पावर माइनस वान अब plus one by one minus y minus जेडको power minus one. हेर्नु त यो र यो आयो के?
इक्वल।
सेम। अब खालि यसलाई सेम गर्नुहोस् बस, किन यो दुईवटा सेम आइ नै हाल्यो, दुईवटा जो छ त्यो सेम आइ नै हालेको छ। हामी अब कसलाई सेम गर्छौँ? यसलाई, किनभने यो त हामी एलसिएम यो दुइटै आइहाल्छ, त हामी माथिको पावरलाई के गर्छौँ? नम्बरलाई एड गर्न सक्छौँ यसले, बट तलमा सेम आउनु पर्यो। अब यो अलिक के छ मिलाउनु पर्छ यस्तै फर्ममा। यसलाई यस्तै फर्ममा ल्याउनुको लागि म यहाँबाट यसलाई मेटिरहेको थिएँ, कपी गरेँ one plus one by one minus y minus जेडको power minus one. यो दुईवटा टर्मको डेनोमिनेटर के छ? सेम छ। अब यसलाई सेम बनाउन हामी प्रयास गर्छौँ। यसलाई के थप्दाखेरि आफ्नो मन तल पनि र माथि पनि थप्नुपर्छ। त आफ्नो मनले के थप्दाखेरि यो के हुन्छ? सेम आयो। हामी उस्तै बुझिरहेको छौँ, यहाँ वाइ छ, यहाँ वान छ, त यहाँ पनि वाइ छ, यहाँ वान छ, यहाँ के छ? जेड इन्भर्स आउनु पर्यो, तब पनि तल माथि फ्याक्टर गर्छ। तब जेड इन्भर्स हामी वाइले मल्टिप्लाई गर्नु पर्यो, तब पनि एक्स why बराबर माइनस जेड इन्भर्स हामी हेरेको थियो, त उस्तै हामी हेरेको थियौँ। यहाँ पनि के गर्नुपर्छ? वाइले मल्टिप्लाई गरिदिनुपर्छ, किन तल र माथि हामी गर्न सक्छौँ नि सेम नम्बरले। अब के हुन्छ त? अब के हुँदो रहेछ भनेदेखि अब यहाँ यसको भ्यालु तिमीलाई आइहाल्छ माइनसमा भने अब यसलाई यसको भ्यालु म राखिदिन्छु कति?
Minus Z.
Minus जेडको पावर वान बाई यसलाई मल्टिप्लाई गर्यो भने x y plus y, y inverse value उस्तै भइहाल्छ one minus y, minus y by one minus y minus जेडको power minus one plus one by one minus y minus जेडको power minus one.
जेडको
यो त एक सेम आइलाई केही गर्नै पर्दैन। अब हेर्नु त, माइनस जेडको power minus one by x वाइको ठाउँमा हामी इक्वेसन के बनाएको थियौँ बाबुहरू? माइनस जेडको पावर माइनस वान, याद होला? प्लस यो वानको वान माइनस वाइको y, minus y one minus y minus जेडको power minus one, अब one plus one minus y minus जेडको power minus one. अब सब हेरिरहेको छु, डेनोमिनेटर सेम आयो, माइनस जेडको पावर वान, माइनस जेडको पावर वान, प्लस वान त सबै प्लस वान, माइनस why त सबै माइनस why, same छ कि छैन? त हामी डाइरेक्ट अब एलसिएम ल्याएको थिएँ, डाइरेक्ट एलसिएममा के आउँछ? वान आउँछ, माइनस why आउँछ, माइनस जेडको पावर माइनस वान आउँछ। यहाँ पनि मिलाइदिने, पहिला यो प्लस वानलाई लिने, त्यसपछि माइनस why आउँछ, तब माइनस जेडको पावर माइनस वान। हेरौँ त, तल र माथिको भ्यालु के देखिरहेको छु म? इक्वल देखिरहेको छु। काट्न त सक्छु नि बाबुहरू। बच्यो के? वान। प्रुभ्ड। हामीलाई हुन त अलिक कन्फ्युजन आउन सक्छ कहाँ कहाँ, त्यो म भनिरहेको छु है। सबभन्दा पहिला हामी यो कुरा के बुझ्छौँ कि जे दुईवटा टर्ममा मात्रै हामी गयो र दुईवटा टर्मबाट हामी यो कुरा बुझ्यौँ कि जे बेसको पावर माइनसमा छ त्यसलाई तल माथि मल्टिप्लाई। यहाँ एक्सको पावर माइनसमा थियो, माथि र तल मल्टिप्लाई गरियो। यहाँ पनि वाइको थियो र माथि र तल मल्टिप्लाई गरियो। यसलाई सोल्भ गरेपछि यसलाई छोडिदिने। सोल्भ गर्दा गर्दै गर्दा गर्दै यहाँसम्म आयो। त जब यहाँसम्म आएपछि यहाँ म के गर्छु त? माइनस कमन लिएको छु, कतै न कतै म माइनस कमन लिएको यहाँ लिन्छु। किन लियो? किनभने म यहाँ देखिरहेको छु त्यो माइनस why छ, जब कि यहाँ के छ? प्लस why थियो। त्यही भएर म माइनस माथि र तल पनि त माथि डाइरेक्ट मल्टिप्लाई गरिदियो। यो डाइरेक्ट म माइनसले मल्टिप्लाई गरेर रिजल्ट, यसलाई माइनसले जो मल्टिप्लाई गरेको थियो, जो माइनस थियो त्यो प्लस भइहाल्यो, जो प्लस थियो त्यो माइनस भइहाल्यो। त्यो दुईवटा सेम आयो। अब खालि यसलाई गर्नु थियो त यसलाई के छ गर्न त? यहाँ म कति कमन लिन्छु कि सेम यस्तो आउँछ। त यहाँ त जेडको पावर माइनस वान छ, त जेडको पावर माइनस वान त केमा आउँथ्यो? एक्स why बराबर। त यहाँ त्यही भएर एक्स छँदै थियो, वाइले गुणा गरिदियो त जेडको पावर माइनस वान आइहाल्यो। र डेनोमिनेटर तिनटैको सेम आयो, एउटा कमन लियो, माथि जोडिदियो, सब कटिहाल्यो, रिजल्ट वान आयो। It is most important for your SEE. I hope that हामी यसलाई टेक्निकको अनुसारले सोल्भ गरियो। हालाकि यो विभिन्न तरिकाले यो सोल्भ हुन्छ, आफ्नो आफ्नो प्रोसेसले गरेको हुन्छ। त आजको लागि यो भिडियोमा यति नै। हामी नेक्स्ट भिडियो एसईईको यस्तै इम्पोर्टेन्ट क्वेसनहरू हामी लिएर आउँदैछौँ यो च्यानलमा। सो यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
गटी।